आउने पिँढीलाई चाहिँ एउटा उदाहरण बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरू पनि हाम्रो अभियानमा आउनुहोस्, जोडिनुहोस् र यसमा कसैले कसैप्रति कुनै पनि बदलाको भावना नराख्नुहोस् भन्न चाहन्छु। तपाईँहरू गफले मात्रै ठुल्ठुलो कुरा गरेर हुँदैन, आउनुहोस्, हामीसँग हातेमालो गरौँ। हामीले सबैलाई भनिरहेछौँ, हामी हातेमालो गरौँ। र हिजो अस्ति आउने हाम्रो साथीहरूले पनि हामीलाई बदनाम गर्न चाहँदैछन् र त्यस्ता साथीहरूलाई हामी अहिलेदेखि नै सचेत गराउन चाहन्छौँ। तपाईँहरूले हामीलाई जतिसुकै बदनाम गराउनुहोस्, हाम्रो खुट्टा तान्नुहोस्, हामीलाई अवरोध पुर्याउनुहोस्, तर हामी हाम्रो यो काममा हामी निरन्तर अघि बढिरहनेछौँ। तपाईँहरूले हाम्रो खुट्टा तान्नको लागि शुभकामना दिन चाहन्छु र आउँदा दिनहरूमा यस्तो कार्य बन्द गर्नुहोस् भन्दै आजको हाम्रो यो 11औं शनिबार यो चोक जहदा चोकदेखि लिएर आइतबारेको एरियासम्म यो 40 बिघेको लाइनलाई हामी आज सफा गर्ने अभियान छ। त्यसमा सबैले साथ दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
आजको श्रमदान आज यहाँ चोक जहदा चोकबाट घलेटोलको बाटो हुँदै यता 40 बिगेबाट आइतबारे हुँदै जानेछौँ। आज दसौँ एघारौँ पो आज दसौँ श्रमदान। आज यहाँ 40 बिगे हुँदै आइतबारे निस्किने 11औँ श्रमदान। आज 11औँ श्रमदान। आज जहदा चोकदेखि घलेटोल 40 बिगे हुँदै आज आइतबारे निस्किने प्लान। आज 11औँ श्रमदान। आज यहाँ जहदा चोकदेखि माथि के अरे यो आइतबारे हुँदै के अरे यो 40 बिगे हुँदै यहाँ आइतबारे निस्किने। आज 11औँ श्रमदान। आज
ल मेरो मोबाइल कहाँ भयो?
11औँ श्रमदान यहाँ
300को लागि कुरा गर्नु भनेको उठाउँदैनन् फोन हो। भोलिले उठाएन कि कोही बात छैन।
जहदा सिरानदेखि माथि के अरे यो घलेटोल हुँदै 40 बिगे 40 बिगे 40 बिगे अनि आइतबारे।
आज 11औं श्रमदान। आज यहाँ जहदा चोकदेखि माथि घलेटोल अनि त्यहाँबाट 40 बिगे हुँदै आइतबारे निस्किने। आज 40 बिगे जहदा चोकदेखि माथि 40 बिगे हुँदै घले के अरे आइतबारे निस्किने।
आफ्नो घर अगाडि अब सरसफाइ भयो भने सबैलाई राम्रो नि त। अब यो हामीले हाम्रो लागि मात्र गरेको होइन, सबैको लागि गरेको।
फेरि तपाईँहरू क्लियर हुनु जानु हेर्नु होइन, कसैकोमा छोड्ने कसैकोमा
हामी जता बाटोलाई छेउको छ त्यसलाई मात्रै काट्ने हो नि, नत्र हामीलाई त रहर छैन नि त यहाँ घाममा हेर्नु त।
तानेर के
भेट्दैन। यो यहाँ काट्छ, यो
भेट्छ, कान्छ भेट्छ, भेट्छ त यसले भेट्छ।
सुन्नुभयो त, एउटा आङ्कुशे बनाउनु पर्छ।
आङ्कुशे त बनाएर भाँचियो।
अनि बाँस काट्न थाल्यो, त्यसलाई चाहिँ उता तान्न पर्यो। यता त ऊ भयो भनेदेखि एउटा त्यो हान्ने कि
आज 9 श्रमदान। आज घलेटोल अनि त्यहाँबाट
यता जुन चाहिँ तारको लाइन
आइतबारे यो 40 बिगे हुँदै आइतबारे। जहदा चोकदेखि माथि घलेटोल हुँदै 40 बिगे र 40 बिगे हुँदै आइतबारे।
तपाईँहरूको यो घर आँगनमा यो हाम्रो सचेत नागरिक सभाद्वारा सफाइ अभियान लिएर आएका छौँ र आउँदा दिनहरूमा तपाईँहरूले आफ्नो घर अगाडि यसै गरी सफा राख्नुहोस्। आफ्नो घर आँगन सफा हुँदाखेरि तपाईँहरूकै गाउँ सुन्दर बन्ने हो, तपाईँहरूकै समाज सुन्दर बन्ने हो। यो बाटोमा कुनै पनि दलान बाली नरोपिदिनुहोस्, दाउरा नराखिदिनुहोस्, गाईबस्तु नबाँधिदिनुहोस्, किनकि त्यस्ता चिजहरूले चाहिँ भोलिको दिनमा तपाईँ हाम्रै बालबच्चाहरूलाई दुर्घटना हुन सक्छ। त्यसले गर्दाखेरि त्यस दुर्घटनामा मानवीय क्षति पनि हुन सक्छ र आजदेखि सचेत बनाऊ, आफू र अरूलाई पनि सचेत बन्न प्रेरित गरौँ। आउँदो दिनहरूमा तपाईँहरूले यसरी बाटोमा नराखिदिनुहोस्। यो बाटोमा राख्नाले चाहिँ के हो, जति तपाईँहरूले बाटो साँघुरो बनाउनुहुन्छ त्यति नै दुर्घटना निम्तिन्छ। यो भनेको कानेपानी गाउँपालिकाको रिङ रोडमा पर्छ। यो रिङ रोड भनेको यहाँ टिपरहरू पनि कुद्छन्, तपाईँले पनि देखिरहनु भएको छ। टिपर भनेको चाहिँ एउटा यमराज पनि भन्छन् होइन। टिपरले बेसी एक्सिडेन्ट गराउने काम पनि भइरहेछ, किनकि टिपरको लोडको साथमा ब्रेक लाउँदाखेरि उसको लोडले गर्दा पनि ब्रेक हतपति लाग्दैन, त्यसले गर्दा दुर्घटना हुन्छ। अझ त्यो माथि तपाईँको बाटो साँघुरो भयो भने झन् दुर्घटना डबल बढ्न सक्छ।
नागरिक हाम्रो के अरे सचेत नागरिक समूहले चाहिँ जुन अहिले कार्यहरू गरिरहेछ एकदम राम्रो होइन। सकेसम्म जो जति भ्याउनुहुन्छ सम्पूर्ण चाहिँ आउनुहोस् हाम्रो यो अभियानमा चाहिँ तपाईँहरूले साथ दिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। अनि भर्सक हाम्रो यो गाउँघर चाहिँ एकदम स्वच्छ वातावरणमा चाहिँ हामी रम्न पाऊँ।
यो गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू यहाँ निस्किनुहोस्। तपाईँहरूकै घर आज हामी सफाइ अभियान लिएर आएका छौँ। त्यसरी
सचेत नागरिक समूहको आज भएको आज जहदा चोकदेखि माथि घलेटोल मुख हुँदै आज 40 बिगे अनि आइतबारे यहाँ सचेत नागरिक समूहको आज भएको जहदा चोकदेखि घलेटोल हुँदै आइतबारे अनि यहाँ होम पाइप निस्केको बाहिर राखेको रहेछ। बाहिर राखेकोलाई भित्र राख्दै।
अनि यस्तो पाराले गाईबस्तु बाटो यो पर्यो कालोपत्री, अनि गाईबस्तु यस्तो त भएन नि। यो त एकदम मूर्खता नै भयो नि। यो त अलिकति बुझिदिनु पर्यो है। यो त आमामामा
रोडै भत्किसक्यो,
रोड भत्किसक्यो। यो त पछाडि हुनुपर्ने। यस्तो पाराले पनि बसिन्छ त घरमा। कसको घर हो भाइ यो? रामपुरीको घर। लु यो भएन है, यो रामपुरीको घर भएन। यो रामपुरी दाई हो कि भाइ हो? यो चाहिँ एकदम अत्याचार भयो। बाटो भत्किराखेको छ, भैँसी यहीँ छ घर त्यहाँ। आफैहरू पनि अलिकति सफा चाहिँ बस्नु पर्यो नि।
यो अगाडिको पार्टी यता आउनुहोस्।
यो भएन है, अलिक रामपुरीको घर चाहिँ अलिक हेर्नु पर्ने भयो।
जानुपर्छ। आज हाम्रो आइतबारे तोक्रा उठ्दैछ, त्यसले गर्दा पहिला हामीले यताबाट बिस्तारो जाने हो, क्लियर गर्दै जाने हो। अब आज यो हाम्रो सचेत नागरिक समूहको चाहिँ 11औं हप्तामा चलिरहेछ। तर पनि अझै हाम्रो मान्छेहरू श्रमदान अभियानमा जोडिने मान्छेहरू आइरहेछन्। तर पनि अझै पनि हाम्रोमा के भने मान्छेमा चेतनाको विकास अझै पनि कमी देखियो। किनकि आफ्नो गाउँ आफ्नो समाजलाई केही सरसफाइ अभियान मार्फत भए पनि हामीले केही सुधार गरौँ भन्ने अभियान हामीले लिएर सञ्चालन गरेकोमा कोही मान्छेहरू त यस्तो पनि देखियो कि राजनीतिक स्वार्थबाट आउन चाहनेहरू, तर जब राजनीतिक स्वार्थमा आउन, राजनीतिक स्वार्थ पुरा हुन चाहिँ नदेखिने देखिएपछि चाहिँ उहाँहरूले चाहिँ हाम्रो यो अभियानलाई चाहिँ खिल्ली उडाउने, बदनाम गर्ने काममा लागिरहेछन्। त्यस्तो कार्य चाहिँ मा चाहिँ तपाईँहरू नपर्नुहोस्। यो हाम्रो भनेको निस्वार्थ सेवा भावनाले हामीले सञ्चालन गरेको यो श्रमदान अभियान हो। त्यसले गर्दा तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। हामीसँग स्वार्थ छ त सिर्फ एउटै कुराको, आफ्नो गाउँ सफा बनाउने स्वार्थ छ, आफ्नो आउँदो पिँढीलाई लागु पदार्थ दुर्दशा मुक्त बनाउने हाम्रो त्यसैमा हाम्रो स्वार्थ छ। त्यसलाई त्यो बिना कसरी हामीले समाजलाई सुन्दर बनाउने भन्ने हाम्रो स्वार्थ छ। र मान्छेहरूले सोध्छन् यिनीहरूले पनि राजनीतिकरण गर्यो भनेर, तर हाम्रोमा न कुनै राजनीतिकरण होइन, कुनै जात जाति होइन, कुनै धर्म होइन। तर पनि के यहाँ हाम्रो मान्छेहरूले चाहिँ अहिले के प्रचारबाजी गरेर विभिन्न आरोप लगाएर लगाउँदैछन्, उनीहरूको आफ्नो राजनीतिक स्वार्थ पुरा हुन नदेखिएपछि। तर जुन यहाँ हुन्छ मान्छेको राजनीति आस्था हुनुपर्छ, हुन्छ, तर मान्छेले तर यो श्रमदानमा त सबै जोडिएकै राम्रो। किनकि यहाँ हाम्रो कुनै त्यस्तो राजनीतिक स्वार्थ होइन, कुनै जातिको हिसाबले पनि होइन, हामी त्यसले गर्दाखेरि चाहिँ हामी एकदम निस्वार्थ सेवा भन्नाले हामीले यो हाम्रो यो कानेपोखरी गाउँपालिकामा हामीले सचेत नागरिक समूह भनेर एउटा सानो समूह गठन गरेछौँ। त्यही समूहले हामीले अहिले श्रमदान अभियान सञ्चालन गरिरहेछौँ। त्यसमा आज हाम्रो 11औँ श्रमदान चलिरहेछ र आउँदो श्रमदान पनि हाम्रो यसै गरी लगातार हुनेछ। र आउँदो शनिबार यसै तपाईँको यो भिडियो मार्फत भन्न चाहन्छु, आउँदो शनिबार हामी कानेपोखरीको एउटा ऐतिहासिक थलो कानेपोखरीमा हामी श्रमदान गर्नेछौँ। त्यसमा अझै तपाईँहरू आउनुहोस्, त्यसमा हिस्सा लिनुहोस्। तपाईँहरूले पनि एउटा नयाँ पिँढीलाई एउटा राम्रो मार्ग दर्शन गर्नुहोस्, राम्रो बाटो बनाइदिनुहोस्, किनकि हामीले समाजको लागि केही गर्नुपर्छ भन्ने जागरण जगाइदिनुहोस्, उनीहरूको मनमा भावना जगाइदिनुहोस्, यति भन्न चाहन्छु। र आउँदा दिनहरूमा हाम्रो यो अभियान निरन्तर चलिरहनेछ भन्ने सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
त एकदम राम्रो, हाम्रो आफ्नै गाउँ आफै बनाऊ, एकदम धेरै राम्रो। यसरी गाउँ छिमेकी सबै मिलेर गरेको त धेरै राम्रो हो। यो एकदम यो अभियान यसरी नै चलिरहोस्। अनि सबै मिलेर आफ्नो गाउँमा यसरी के नराख्ने, दाहिने बायाँ सबैले दुःख हुन्छ, रुखहरू ठुल्ठुलो नपालौँ, जहाँसम्म हामीले जति अथराइज छ त्यति मात्रै गरौँ। धन्यवाद।
सचेत नागरिक समूहको आज यता जहदा चोकदेखि घलेटोल 40 बिगे हुँदै यता आइतबारे।
जति धेरै बाटो साँघुरो बनाउनुहुन्छ त्यति नै धेरै दुर्घटना हुन्छ। त्यसले गर्दाखेरि आफै सचेत बन्नुहोस् र अरूलाई पनि सचेत बनाउनुहोस्। तपाईँहरूले जसले त्यो कार्य बाटो अवरोध गर्ने कार्य गर्दै हुनुहुन्छ, तपाईँहरूले उनीहरूलाई चाहिँ यस्तो काम नगर्नु भनेर चाहिँ भन्ने हो। हाम्रो भनेको एउटा मात्रै शनिबार होइन नि त, हामी भन्दा कन्टिन्यू तपाईँहरू पनि आउनुहोस्, जोडिनुहोस्। तपाईँहरू यता गरिदिउँ उता गरिदिउँ होइन, तपाईँहरू पनि आउनुहोस्, काम गर्नुहोस्, लाग्नुहोस् हामीसँग।
लागेको छ।
तपाईँलाई कस्तो लागिरहेछ यो श्रमदान?
एकदम राम्रो छ। ल,
अरू केही?
उहिल्यै हामी 18 सालमा पनि हिँड्थ्यौँ यसरी बाटो खनेर, टक टक पार्दै माथि आफैले बनाउने आफैले गर्ने।
श्रमदान आएको छ, अब यसमा चाहिँ के भन्नुहुन्छ त? अब अहिले चाहिँ तपाईँको घरमा
श्रमदान भनेको गर्नुपर्ने हो, सबैले सहयोग गर्दा त बाटोघाटो हुन्छ त, एउटाको आश गरेर त हुँदैन।
सचेत नागरिक समूहको आज 11औँ श्रमदानको आज यो जहदा चोकदेखि माथि घलेटोल हुँदै अनि फेरि यहाँ 40 बिगे हुँदै आज आइतबारे पुग्नु आँटियो। आज।
यो दाउरा कसको यो बाटोमा राख्नुभएको? ए हटाइदिनुहुन्छ? ल ल, अलि यसो छिटो गरिदिनुहोस् ल, किनकि यो बाटोमा अलिकति यो भएन क्या। अब तपाईँ हाम्रै बाटो हो होइन, यो त काट्नुपर्छ यता। यो कानेपोखरीमा हाम्रो बृहत सफाइ अभियान हामी चलाउँदैछौँ, किनकि हाम्रो यो सफाइ यो कानेपोखरीको हाम्रो एउटा ऐतिहासिक थलो पनि हो। यो धिमाल जातिहरूको चाहिँ एउटा उनीहरूको चाहिँ के हो भन्छ, उनीहरूको इतिहास बोकेको पनि हो भने हाम्रो कानेपोखरी गाउँपालिकालाई चिनाउने एउटा कानेपोखरीलाई पहिचानको पनि हो कि त्यसलाई हामी बृहत सफाइ अभियान गर्दैछौँ र त्यसमा तपाईँहरू पनि आउनुहोस् होइन, सबै मिलेर गरौँ, हाम्रो ठाउँलाई सुन्दर बनाउँ। अस्ति नै मान्छे पनि आएको थियो अरे, कहाँबाट आएको थियो अरे कानेपोखरी हामीले सुन्दा त धेरै पुगेको छ, यस्तो फोहोर रहेछ भन्दै थियो अरे होइन। त्यो फोहोर भन्नु न हाम्रो बदनाम हुनु के, हाम्रो यो ठाउँको बदनाम हुनु हो क्या। त्यसले गर्दाखेरि अब त्यसो हामी सबै मिलेर गरौँ भन्छु होइन। तर पनि अझै पनि मान्छेहरूले चाहिँ खोइ के आधार लिइरहेछन् होइन, अझै पनि। तर पनि हाम्रो अहिले दिन प्रतिदिन हाम्रो जोडिने क्रम अत्यधिक भइरहेछ होइन।
र स्पेसली आज चाहिँ हजुरको मैले धेरै अलिकति समय लिएँ कि मर्निङ स्टार फुटबल क्लबले चाहिँ आजदेखि यो कस्तो भने धेरै ठाउँमा त्यो तपाईँको चाहिँ सेड्युल मिलाउनु चाहिँ अलिकति टाइम त्यस्तो खालको पऱ्यो र हामीले चाहिँ आजदेखि चाहिँ प्रदेश यो कोशी प्रदेश स्तरीय भेटरान गेम खेलाउँदैछौँ है। अनि हजुरको धेरै खाँचो हो होइन, हजुरलाई चाहिँ अब अलिकति ढिलो पर्नका यो निमन्त्रणा चाहिँ है, हजुरलाई चाहिँ विशिष्ट अतिथिको रूपमा चाहिँ हामीले आमन्त्रण गरेको छौँ। भरे 4 बजीदेखि गेम सुरु छ, तर 3:30 बजीदेखि नै हाम्रो कार्यक्रमहरू औपचारिक कार्यक्रमहरू सुरु हुँदैछ। र हजुरलाई चाहिँ हृदयदेखि नै हाम्रो मर्निङ स्टार फुटबल क्लबबाट चाहिँ तपाईँलाई निमन्त्रणा है। हजुरले हस् धन्यवाद। ल तपाईँ लगायत तपाईँका सम्पूर्ण साथीहरू आएर चाहिँ खेल मण्डल यता
ल ल हाम्रो सचिव हुनुहुन्छ होइन, अहिले हाम्रो कोषाध्यक्ष चाहिँ हाम्रो अहिले उमा केही कामले गर्दा इन्डियातिर जानुभएको छ, त्यसले गर्दा चाहिँ अहिले हुनुहुन्न होइन।
हजुर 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 हजुर
अनि हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ, अनि सबै अहिले यता छन्।
हुन्छ, हजुरको टिमै आइदियो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ है।
ल ल ल, यो शनिबार चाहिँ तपाईँहरूकोबाट पनि समूहबाट चाहिँ एकदम आउनुहोस् है यहाँ, किनकि हाम्रो यो उमा चाहिँ कानेपोखरी, यो कानेपोखरीमा चाहिँ हाम्रो विशेष त्यसलाई फोकस छ होइन।
कान पोखरी भनौँ न।
अनि कानेपोखरी भनौँ होइन, तर अब हामीले अहिले पहिलो चरणमा हामी 5वटा फ्लासबोर्ड पनि लाउँदैछौँ होइन।
हजुर, यो त नाम बिगारिदियो कि कान पोखरीलाई कान पोखरी बनाइदियो कि।
5वटा फ्लासबोर्डमा एउटा चोकमा हुन्छ, अनि अरू यतातिर छन् होइन। त्यसको बादमा हामी बिस्तारो त्यसलाई चाहिँ हामीले बढाउँदै लाँदैछौँ होइन। पहिलो चरणमा त हामी 5वटा चाहिँ राख्दैछौँ होइन, त्यसरी गर्दै। सम्पूर्ण श्रमदाताज्यूहरू यो कानेपोखरीको चोकमा उता काम सक्नु भएको छ भने यता आउनुहोस्। यहाँ हाम्रो केही एक दुई कुरा बताउनु पर्नेछ र आज सहयोग गर्नुहुने मनकारी सहयोगी दाताहरूको नाम पनि वाचन गर्नुपर्नेछ। आज मिति 2082 साल भदौ 21 गते शनिबार सचेत नागरिक समूहद्वारा सञ्चालन गरिएको स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान, देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा बनाऊ भन्ने उद्देश्यका साथ आज 11 हप्ताको श्रमदानमा उपस्थित हुनुहुने सम्पूर्ण सहयोगदाताज्यूहरूलाई हाम्रो सचेत नागरिक समूहको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। यो हाम्रो श्रमदान कुनै पार्टीबाट सञ्चालित होइन, कुनै जातिबाट होइन, कुनै धर्मबाट होइन। यो एउटा स्वच्छ र कुनै व्यक्तिगत स्वार्थरहित काम हो। यसमा तपाईँहरू जति पनि आउनु भएको छ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा राजनीतिक कर्मीहरू आउनु र सम्पूर्ण समाजसेवी दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी हार्दिक नमन भन्न चाहन्छौँ। र आजको श्रमदानमा हामीले यो हाम्रो श्रमदान टी-सर्ट नियमित आउनुहुने श्रमदाताहरूलाई पनि वितरण गर्दैछौँ र यो श्रमदानमा आफ्नो स्वेच्छाले सहयोग गर्नुहुने सहयोगीहरूको पनि नाम वाचन गर्नेछौँ। र यसमा तपाईँहरूले यो सहयोगी दाताहरूलाई हौसला स्वरूप ताली पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र आउँदा दिनहरूमा हामी यसै गरी हाम्रो यो श्रम अभियान निरन्तर चलिरहनेछ र सदा हामी हाम्रो यो श्रम अभियान कहाँ र कसरी सञ्चालन हुन्छ भन्ने कुरा हामी सामाजिक सञ्जाल मार्फत दिने गरेका थियौँ। तर यो अहिलेको सरकार भनौँ, यो मिलिटरी सरकार जसले चाहिँ नागरिकको सूचना सम्बन्धी हकलाई रोकेर सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गरिएकोले गर्दा हामी आजकै दिन हामी त्यो पनि उद्घोष गर्नेछौँ। कहाँ र कुन ठाउँमा हामी श्रमदान गर्नेछौँ भन्ने हामी आज यसै भेला मार्फत हामी जानकारी गराउनेछौँ। र आउँदो शनिबार हामी हाम्रो कानेपोखरी गाउँपालिकाको ऐतिहासिक थलो कानेपोखरीमा हामी श्रमदान सञ्चालन गर्नेछौँ र त्यहाँ तपाईँहरू पनि आइ आफ्नो उपस्थित भई आफ्नो ऐतिहासिक थलोलाई सुन्दर र सफा बनाउनको लागि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएका छौँ।
धन्यवाद हाम्रा अध्यक्षज्यूलाई। आजको यो हाम्रो सचेत नागरिक समूहको 11 हप्ताको श्रमदान, स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ हामीले यो आफ्नो गाउँ आफै सफा बनाऊ अभियानलाई निरन्तर दिइरहेका छौँ। यसमा अब आफ्नो गाउँ समाजलाई सफा बनाऊ, सुन्दर बनाउन र हरियाली बनाउन हाम्रो साझा जिम्मेवारी रहनेछ। यहाँ एउटाको मुख मात्रै हेरेर हुँदैन, अर्कोले गरिदिन्छ कि अर्कोले गरिदिन्छ कि भनेर हामी नै लागु परेर यसमा अगाडि बढ्नुपर्ने हुन्छ। यसरी सामूहिक सहभागिता मार्फत आफ्नो गाउँ समाज र देशको दीर्घकालीन परिवर्तन गर्न सकिन्छ भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। त्यसैले गर्दा स्थानीय स्तरदेखि नै यस्ता साना साना कामहरू गर्दै मौलिक विकास र भविष्यका पुस्तालाई पनि प्रेरणा मिल्नेछ र गाउँ समाजलाई सकारात्मक सोच, एकता र सद्भाव पनि एक आपसमा बनाउनेछ। समाज जागरण अभियान हामीले जुन अहिले सचेत नागरिक समूहबाट गरिरहेका छौँ, यहाँहरूलाई पनि हामीले हार्दिक अनुरोध गर्दछौँ यसमा जोडिन लागि। त्यसैले गर्दाखेरि आज यस अभियानलाई सहयोग गर्नुहुने देश विदेशबाट हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आजको दिनमा सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरूको म नामावली वाचन गरेर सुनाउन चाहन्छु। बलबहादुर गुरुङ, जहदा निवासी, वार्ड नम्बर 5, 10 कार्टुन पानी। त्यसै गरी पर्दा गुरुङ 2 कार्टुन पानी, वार्ड नम्बर 7 निवासी हुनुहुन्छ। मेघनाथ राई, वार्ड नम्बर 7, 3 कार्टुन पानी। त्यसै गरी पदम प्रसाद लिम्बू, वार्ड नम्बर 7, 2 कार्टुन पानी। त्यसै गरी रमेश पुरी, वार्ड नम्बर 7, उहाँबाट 1100 सहयोगको लागि गर्नु भइरहेछ। त्यसै गरी नन्दकेशर राई रु 1000, उहाँ पनि वार्ड नम्बर 7बाटै हुनुहुन्छ। त्यसै गरी दिनेश राई, अनुष्का राई, वार्ड नम्बर 7, 2 कार्टुन पानी, 2 पोका बिस्कुट। त्यसै गरी लोक बान्तावा होटलबाट चाहिँ चिसो, वार्ड नम्बर 7, उहाँबाट चिसो 1 कार्टुन कोक 1.5 लिटरे। त्यसै गरी दक्ष राई, वार्ड नम्बर 7, 5 कार्टुन पानी र 5 कार्टुन बिस्कुट दिए उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको लागि एकचोटि सबैले सहयोगमा ताली बजाएर सहयोग धन्यवाद दिन चाहन्छु। आउने श्रमदाताहरूलाई वितरण गर्ने एउटा अभियान पनि छ। म यहाँ नाम सुनाएर वाचन गरेर म सुनाउन चाहन्छु। उहाँहरू यहाँ अगाडि आएर टी सर्ट लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछ। टी सर्ट लिनको लागि म नाम वाचन गरेर सुनाउँदैछु। यहाँ अगाडि आएर टी सर्ट हस्तान्तरण गरिदिनलाई म हाम्रो अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। विजय मगर, उहाँ बत्तर बिघा वार्ड नम्बर 5 हुनुहुन्छ। त्यसै गरी सुमित तामाङलाई पनि म यहाँ अगाडि बोलाउन चाहन्छु। त्यसै गरी सुनिल खड्का, वार्ड नम्बर 5 वासी नै हुनुहुन्छ, उहाँलाई पनि म अगाडि यहाँ बोलाउन चाहन्छु। र सुजन गुरुङलाई पनि यहाँ अगाडि आएर टी सर्ट लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र सचिन राई, उहाँलाई पनि म टी सर्ट लिनको लागि यहाँ आएर अगाडि टी सर्ट लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो टी सर्टको पनि हामीले केही नियमहरू केही दुई तिनवटा बनाएका छौँ। यो टी सर्ट लिइरहँदाखेरि टी सर्टको एउटा मापदण्डहरू पनि हामीले केही बनाएका छौँ, किन भन्दाखेरि यो हामीलाई सहयोग गर्नु आउनुपर्नेछ टी सर्ट लगाएर। यदि नआएको अवस्थामा केही जानकारी पनि गराउनु हुनको लागि अनुरोध गरिन्छ।